यो भिडियो चाहिँ भिनाजुसम्म पुगोस्। Welcome to मेरो भाइको भ्लगमा है। अनि त्यसपछि नयाँ दिन नयाँ सुरुवातको साथमा हामी चाहिँ आज
बिहान बिहान चिसो मौसममा होइन, हामी चाहिँ गौरबाट अहिले चाहिँ काम भइसक्यो हाम्रो, लिखित दिन गएको। अहिले चाहिँ रोशनी दिदीको पालो होइन, गरुडाबाट अब 20 किलोमिटर चाहिँ दिदीलाई हाँक्न दिइसकेँ मैले। यहाँ चाहिँ हामी चाहिँ प्रो राइडर होइन, बिचबाट हिँड्नु न हौ। अहिले चाहिँ हामी बसन्तपुर पुग्न आँटिसक्यौँ, केही भएन।
यो काटा काटा नकाटा नकाटा राम्रो
अनि अहिले चाहिँ ट्र्याक्टरलाई ओभरटेक गर्न नसकेको अवस्था गाइज होइन। पछाडिबाट केही आएन, अगाडि हेर्नु
जाम नजाम होला।
हेर्नु न सिधा अलिकति थोरै थोरै अझै निकाल्नु। ल यो बाइक गयो पछाडि है, अलि बढार्दै गर्नु त बिस्तारै। ल हर्न बजाउनु, ल बढार्नु बढार्नु। गाइज फाइनली ट्र्याक्टरलाई ओभरटेक गरिसक्यो अवस्था गाइज, ट्र्याक्टर ओभरटेक भइसक्यो होइन।
यो पछाडिबाट
कति गाह्रो भयो दिदी ट्र्याक्टरलाई ओभरटेक गर्नु।
अनि मैले फर्स्ट टाइम यस्तो हाइवेमा राइड गरेँ हो।
हाइवेमा दिएको होइन मैले दिदीलाई 20 किलोमिटर जति, त्यहाँबाट गरुडाबाट चाहिँ चपुरसम्म अब दिदीले पुऱ्याउने हो। ट्राफिक चाहिँ हेर्दै गर्नुपर्छ बेला बेलामा। हामी चाहिँ पाल्चनपुर पुग्न आँटिसक्यौँ होइन।
दाजुलाई नि ओभरटेक गरिदिउँ क्या हो, पछाडि केही आएको क्या छैन?
गर्नु न, आइफोनको क्वालिटी चाहिँ बवाल आउँछ है। अब हाम्रो चाहिँ एन्ड्रोइड हो, दिदीको चाहिँ आइफोन हो होइन। आजको भ्लगको क्वालिटी चाहिँ हल्का बढेको अवस्था गाइज।
के हो प्रो राइडर हुन्छु कि क्या हो?
बिस्तारै बिस्तारै धेरै नफर्किनु। ल यसलाई पनि गरिदिनु ओभरटेक गर्ने भए केही आएन, पछाडि हेर्नै पर्छ।
पछाडि केही आएको छैन? होइन म त सिसाबाट देख्दिनँ। अनि
हिँड्नु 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 हिँड्नु। कारको चाहिँ लाइसेन्स बनाउने रे होइन गाइज, अनि स्कुटरको चाहिँ छैन कि फेरि। ProRider.com
त्यो चाहिँ यत्तिको छ होइन, तर यो त धेरै कम भयो नि प्रशान्त बिहानको भन्दा।
यहीँको त्यहीँ थियो बिहान चाहिँ होइन। काम हुँदा पो हतार गर्ने त, काम सकेपछि हतार गरेर काम छैन गाइज होइन। घर जाँदैछौँ हामी।
ल यस्तै हो, अब फेरि हामी चपुर पुगेपछि भ्लग बनाउँछौँ है। अहिले चाहिँ यतिमै इन्ड गरिदिउँ होला।
गरुडाबाट फर्किँदै है साथीहरू, हामी चाहिँ पाल्चनपुर पुग्न आँट्यौँ। अनि देख्न सक्नुहुन्छ अघि पनि दिदी यता हेर्नु दिदी, प्रो राइडर कम्पनी होइन। यस्तो चिसो थियो नि बिहान, हुस्सु लागेर यहीँको त्यहीँ नदेख्ने के। अनि अहिले चाहिँ जे होस् घाम लागेको छ, नत्र भने त नङ यस्तो बिजोग भएको छ होइन, रातो भइसक्यो क्या नङ। अटोले ओभरटेक गरे दिदी। ट्राफिक दाइ बिलाइक हामी चाहिँ हेरेको हेरे है, लाइसेन्स बिनै पनि ट्राफिक जाम सर होइन दिदी।
चपुरमा मलाई चपुरमा चाहिँ डर लाग्छ क्या झन्।
अहिले चाहिँ हामी बसन्तपुर पुग्न आँटिसक्यौँ। बसन्तपुर बसन्तपुर गाई। अनि खाल्टो पनि चलाउने भयो हेर्नु त, सक्छ त कसैले अब। सो गाइज फाइनली दिदीले चाहिँ अहिले घरसम्म ल्याइसक्नु भयो होइन। दिदी घर चाहिँ आइसक्यो, दरबार हो,
दरबार।
दरबार दरबार। ल रोक्नु, झ्याप्प तान्नु न। अझ घर आइसक्यौँ होइन। आहा दिदी कस्तो लाग्यो?
मलाई चाहिँ रमाइलो लाग्यो।
बन्द गर्नु न।
कताबाट यो खोल्ने
कता गाइज फाइनल्ली अस्ति चाहिँ हामीले गरुडाबाट दिदीलाई स्कुटर चलाउन दिएको थियौँ भने आज चाहिँ दिदीलाई बाइक पनि सिकाइसक्यौँ होइन। अहिले चाहिँ बाइकमा राइडर हो दिदी चाहिँ होइन। दिदी कस्तो लाग्यो बाइक सिकाउँदा?
एकदम रमाइलो लाग्यो है। म चाहिँ प्रशान्तले गाइड गरेर पुरै सिकिरहेको छु भनौँ न, अब सबै सिकिसकेँ लगभग आइसक्यो।
अलिक कुदाउनु मात्रै बाँकी छ, अलिअलि डर त लागिहाल्छ सुरु सुरुमा।
सुरु सुरुमा फर्स्ट
हाम्रो राइडर पुनः। अनि यो चाहिँ तपाईँहरूको अस्ति हामी गरुडा पनि गएको थियौँ होइन, गरुडाको भ्लग पनि बाँकी थियो। अनि हामी चाहिँ अहिले काठमाडौँ गएर उता पोखरा पनि गयो, एकछिन काठमाडौँ गयो होइन। त्यो पछाडि चाहिँ अहिले फाइनल्ली आएर दिदीलाई स्कुटर बाइक सिकाउँदैछु होइन। बाइक पनि दिदीले लगभग राम्रै हाँक्नुहुन्छ। जे होस् भिनाजुलाई अब एउटा ड्युक किन्न लाउने चाहना छ अरे।
ल यो भिडियो चाहिँ भिनाजुसम्म पुगोस्।
मैले मजाले कुदाउन सिकाइसकेँ होइन। आउनु आउनु, अब एकचोटि तपाईँहरूलाई कुदाएको पनि त देखाइदिनु पऱ्यो नि त। सक्छ त कसैले? सक्दैन नि फेरि। ल हेर्न सक्नुहुन्छ मैले केही गरेको छैन नि, कुदाउन सिकाइसकेँ होइन। मजाले कुदाइरहनु भएको छ। जे होस् रोक्नुहोस् रोक्नुहोस्, हामी पनि चढौँ अब। देख्न सक्नुभयो होइन, दिदीले अब कुदाउन पनि थालिसक्नुभयो। जे होस् बाइकमा तपाईँहरूलाई सुरुमा चाहिँ अलिकति हिँडाउन अप्ठ्यारो हो कि, अलिकति हिँडाइसकेपछि लगभग कुदाउँदै गर्दाखेरि आफै हुन्छ होइन। सुरुमा अब स्कुटरमा त केही हुँदैन नि त, अनि एकचोटि क्लच छोडेर हल्का कुदाउनलाई चाहिँ अप्ठ्यारो हो होइन। त्यही भएर त्यो पनि सिकाइसकेँ दिदीलाई। अब यहाँनिर इन्टरभ्यू लिन्छु, तपाईँलाई कस्तो लाग्यो? कति घन्टामा सिक्नुभयो?
एक घन्टा पनि लागेन होला, अघि भर्खर आधी घन्टा चाहिँ लाग्यो कि लाग्यो आधी घन्टा।
एक घन्टामा? एक एक घन्टामा लगभग सिकिसक्नु भएन। अनि हाम्रो पुनम मिसले चाहिँ एकदम राम्रोसँग कुदाउनुहुन्छ, तर उहाँको नखरा अलिकति बढी छ होइन, हल्का।
तर मलाई चाहिँ बाइक भन्दा पनि अझै कार चलाउन चाहिँ सजिलो लाग्यो,
कारको लाइसेन्स छ नि त, बाइकको छैन होइन।
त्यही भएर बाइक चाहिँ अलिक सोचेको भन्दा गाह्रै हुँदो रहेछ।
त्यो
तर
ल हामीले चाहिँ टक्क लाएर खाना खाएर निस्केको थियौँ होइन बाइक सिक्नलाई। अब खाजा खाने बेला भइसक्यो, तर हाम्रो खाजा चाहिँ फेरि एक घन्टामा होइन, एक घन्टा पनि भएको छैन, लगभग आधी घन्टा 45 मिनटमा दिदीले कुदाइसक्नुभयो। अब हल्का हल्का कुदाउन सिकायो भने अब सिकाउन त अब टाइम लागिहाल्छ अलिक दिन होइन, तर जे होस् अलिअलि स्टार्ट गरेर हिँडाउनलाई एक्लै रोक्न र कुदाउन जानेपछि अब अरू त आफै फुर्सद भयो बेलामा कुदाउन पनि सकिन्छ। यति भन्दै हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज होइन।
यति भन्दै हामी चाहिँ भिनाजुलाई डुकको के अरे हुन्छ नि माग
अब हामी चाहिँ ड्युक
ड्युको
अब चाहिँ ड्युक किनिदिनु पऱ्यो है भिनाजु, ड्युक है।
मलाई चाहिँ भाइले बाइक सिकाइसक्यो, म चाहिँ एकदम हुन्छ नि पर्फेक्ट भइसकेँ। म चाहिँ अब प्रो राइडर हो, लाइसेन्स बिनाको अरे।
फाइनल्ली गाइज हामी चाहिँ घर आइसक्यौँ होइन। अनि यहाँ चाहिँ दिदी कस्तो लाग्यो ल भन्नु अब एकचोटि लास्ट अपडेट।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन, एकै आधी घन्टामै सिकिसकेँ मैले चाहिँ, आधी घन्टा पनि लागेन होला होइन। प्रशान्तले चाहिँ एकैछिनमा सिकाइदियो अनि म एकदम ह्याप्पी छु होइन।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी चाहिँ डाबरी जाँदैछौँ घुम्नलाई।
यस दिदी चाहिँ बाइक स्कुटरमा चाहिँ प्रो राइडरै हो होइन। अब देखिहाल्नुभयो भ्लग होइन, भ्लग के कस्तो लाग्यो मिठो कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। बाबा के छ हालखबर तपाईँको? ठिक छ। टक्क लाएर अहिले चाहिँ हामी घरमा छौँ होइन। अनि यहाँबाट चाहिँ तपाईँहरूको भ्लग चाहिँ आउनु अलिकति ढिलो भयो, अगाडिकै भ्लग हो तर अलिक ढिलो भयो होइन, यत्तिकै काम थियो हल्का फुल्का, त्यही भएर अन्तिम समयहरू माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।